रेबिज विरुद्धको खोप लगाउन काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा काठमाडौँ जिल्लाका सर्वसाधारण मात्र होइन, काठमाडौँ बाहिरका जिल्ला सिन्धुपाल्चोक, धादिङ, काभ्रेपलाञ्चोक, नुवाकोट, रसुवा र दोलखाबाट समेत आउने गरेका छन्। जेठ 24 गते आइतबार त झन् एकै दिन 900 जनाले रेबिज विरुद्धको खोप लगाए। काठमाडौँभित्रकै सरकारी स्वास्थ्य संस्थामा पनि खोपको अभाव भएपछि टेकु अस्पतालमा खोप लगाउनेको सङ्ख्या दिनहुँ बढ्दै गएको छ। खोप निजी क्लिनिकमा नपाइने त होइन, तर सरकारी अस्पतालमा निशुल्क पाइने यो खोप निजी क्लिनिकमा एक डोजकै 1000 रुपैयाँसम्म पर्छ। कुकुर, बिरालो, स्याल, फ्याउरो, ब्वाँसो लगायत जनावरले टोकेपछि खोप सकेसम्म छिटो लगाउनु पर्ने हुन्छ। टोकेको 72 घन्टाभित्र खोप लगाउनु सुरक्षित मानिन्छ। बर्खाको समय कमजोर सडक पूर्वाधारका कारण काठमाडौँ आउन लाग्ने आर्थिक खर्चका कारण पनि सर्वसुलभ रूपमा सरकारी अस्पतालमा खोप नपाइँदा निम्नवर्गीय नागरिक नै प्रत्यक्ष मारमा छन्। लक्षण देखिन थालेपछि मानिसको मृत्यु नै हुन्छ रेबिजबाट। हामी टेकु अस्पतालमा पुग्दा दोलखाका रेवन्त खत्री जिल्लाको सरकारी अस्पतालमा खोप नपाएपछि टेकु अस्पताल आएका थिए।
म 22 गते खोप लगाएँ यहाँ आएर, 22 गते आएको। गाउँमै भइदिए हुन्थ्यो, उहाँदेखि आउनु खर्च हुँदैन थियो। काममा जाने बेलामा खाजा लिन जानु पर्यो भनेर पसलमा छिर्न खोजेको, कुकुर यस्तो बाटोमा सुतिराखेर त, अनि म झन् घुमेर उताबाट गएको, उसो अगाडि गएपछि भ्याप्पै टोकिदियो। पहिला त्यो मेरै गाउँको मान्छे त्यसरी मरेको थियो, अनि सानो सानो दाँत गाडेर छोरछोरै रगत आएको थियो, अनि म दौडिहालेको।
देशमा रेबिज विरुद्धको खोप अभाव सुरु भएको महिनौँ भइसकेको छ। कुकुरले टोकेका मानिसहरू कि त निजी क्लिनिकबाट पैसा तिरेर खोप लगाउन बाध्य छन्, कि त खोपकै लागि काठमाडौँ स्थित शुक्रराज अस्पतालसम्म धाउन बाध्य छन्। अहिले त झन् टेकु अस्पतालमा पनि खोप अभाव हुने अवस्था सिर्जना भएको छ। खोपकै लागि अस्पतालले काठमाडौँ महानगरपालिका र प्रदेश सरकारका निकायहरूलाई अनुरोध गरिरहेको जनाएको छ। कुकुरले टोकेका सबै मानिसहरू खोप खरिद गरेर लगाउन सक्दैनन्, लगाउँदैनन्। कुकुरले टोक्ने भनेका साँझ बिहान काम गर्न निस्कने अथवा कामबाट घर फर्कनेहरू बढी हुन्छन् र रेबिजको लक्षण नै देखिन थाल्यो भने उपचार सम्भव हुँदैन। यस्तो प्राणघातक रोग विरुद्ध नागरिकको ज्यान जोगाउने काम चाहिँ सरकारको हो।
खोपको खरिद प्रक्रिया चैत महिनामै अगाडि बढ्नुपर्ने थियो, तर जेठ अन्तिम सातासम्म पनि अभाव कायम छ। टेकु अस्पतालले भने गण्डकी र बागमती प्रदेश सरकारसँग केही सय भाइल खोप ल्याएर सेवा दिइरहेको छ। काठमाडौँ महानगरपालिका र युनिसेफसँग पनि रेबिज विरुद्धको खोप उपलब्ध गराउन टेकु अस्पतालले हार गुहार गरेको छ। अन्तर्राष्ट्रिय युद्धका कारणले पनि खोपको मूल्य बढेको छ, जसका कारण सरकारले तेस्रो पटक आह्वान गरेको ठेक्का अगाडि बढ्ने देखिँदैन। मूल्य समायोजन नगरेर तेस्रो पटक ठेक्का आह्वान गरिएको हुँदा यो ठेक्का पनि अगाडि बढे पनि कम्तीमा एक महिनासम्म प्राणघातक रोग रेबिज विरुद्धको खोपको अभाव कायम रहने देखिन्छ।
निशुल्क रूपमा उपलब्ध गराउँछ हामीलाई स्वास्थ्य सेवा विभाग इडिसिडी मार्फत। उनीहरूले निशुल्क दिएको सिद्धिएर फेरि हामीले माग गरेर अहिले निशुल्क नै आइरहेछ हामीलाई।
कति ल्याउनु भयो फेरि गण्डकी सरकारबाट?
गण्डकीबाट 1000 भाइ विभागलाई पनि गरिरहेका छौँ। हामीले चाहिँ यहाँ खोप अभाव हुन दिएका छैनौँ, सहयोग मागेर हामीले चलाइरहेका छौँ। खरिद प्रक्रियामा नि हामी अगाडि बढिरहेका छौँ।
रेबिज सङ्क्रमण भएको जनावर चिन्न सकिँदैन अनि जनावरलाई मानिसलाई भन्दा ढिला रेबिजको लक्षण देखिन्छ। त्यसैले कुकुर लगायत जनावरले टोके भने मानिसले खोप लगाउनै पर्छ। घरमा पालेको कुकुरलाई वार्षिक रूपमा खोप लगाउन भुल्न हुँदैन। खोप लगाएको 90 दिनपछि यो खोपले काम गर्दैन, फेरि यो खोप लगाउनै पर्छ। टोकेर रगत नआए पनि चिथुरेको अवस्थामा पनि रेबिज सर्छ। टेकु अस्पतालले रेबिज विरुद्धको खोपबारे जानकारी दिन देशव्यापी रूपमा अभियान नै चलाएको छ।
कुकुरले टोक्यो अथवा चिथार्यो भने पनि रेबिज विरुद्धको खोप लगाउने गर्छौँ। स्याल अनि फ्याउरो, बुवासो अनि हामीले न्याउरो मुसो पनि भन्ने गर्छौँ। र कुनै कुनै बेलामा चाहिँ यदि बाँदरले पनि टोक्यो भने चाहिँ रेबिज हुन सक्ने चाहिँ खतरा हुन्छ। कुकुरलाई पनि अब वार्षिक रूपमा खोप लगाइदिनु पर्यो। टोक्या छ, चितुर्या छ अनि रेबिजको भ्याक्सिन लगाइयो भनेर टिटानसको मात्रै भ्याक्सिन लगाउने हुन्छ। त्यसले गर्दा पनि पछि फेरि सङ्क्रमित भएर ज्यानै जाने डर भए हुनाले ख्याल गर्नुपर्ने हुन्छ। बिरामीले चाहिँ खोप लगाएको 90 दिनभित्र चाहिँ फेरि टोक्यो भने लगाउनु परेन, तर 90 दिन चाहिँ क्रस भयो भने चाहिँ अनि हामीले फेरि के गर्छौँ, रिएक्सपोजर भनेर दुईटा डोज चाहिँ खोप लगाउने गर्छौँ। रेबिज जब सङ्क्रमण हुन्छ मानिसमा, त्यसपछि चाहिँ लक्षण देखिन थालेपछि बिरामीलाई हामीले चाहिँ बचाउन सक्दैनौँ।
नेपालको संविधानले सरुवा रोग नियन्त्रण र सार्वजनिक स्वास्थ्यको अधिकारलाई मौलिक हक तथा राज्यका साझा अधिकारका रूपमा स्थापित गरेको छ। संविधानको धारा 35 र जनस्वास्थ्य सेवा ऐन 2075 परिच्छेद 2 को धारा 3 ले प्रत्येक नागरिकका लागि आधारभूत स्वास्थ्य सेवा निशुल्क दिइने भनेको छ। सरकारले पनि हरेक वर्ष 3 लाख भाइल रेबिज विरुद्धको खोप खरिद गर्दै आएको छ। यो पटक भने खोपको अभाव सुरु भएको 2 महिनासम्म पनि ठेक्का प्रक्रिया नै अगाडि बढ्न नसक्नु चिन्ताजनक छ। खोप अभावले निम्न वर्गका नागरिकको ज्यान जोखिममा छ। राज्य र राज्यका निकायहरू खोप आपूर्तिमा जिम्मेवार हुन आवश्यक छ।